आजको भिडियो चाहिँ हामीले विशेष गरी तोरिको इतिहास, तोरी उत्पादन कसरी गराउन सकिन्छ र तोरीलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, तोरी कस्तो कस्तो ठाउँमा चाहिँ लगाउने हो भन्ने विषयको भिडियो चाहिँ हामी च्याट जिपिटीसँग सहकार्य गरेर मैले भिडियो तयार गर्दैछु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। हामी तेल उत्पादनको लागि धेरै टेवा दिने तोरीको विषयमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। आशा छ पक्कै पनि आजको भिडियो तपाईँलाई मन पर्नेछ। सबैभन्दा पहिला तपाईँले चाहिँ मेरो भिडियो हेर्नु भएपछि तपाईँहरूले आगामी पुस्ताको लागि भनेर मेरो एउटा रिक्वेस्ट, हम्बल रिक्वेस्ट के छ भने एउटा लाइक गरिदिनुहोस्। मेरो टार्गेट 1K पुर्याउने टार्गेट छ, लाइक मात्रै 1K पुर्याउने टार्गेट। अनि सक्नुहुन्छ एउटा कमेन्ट पनि गर्नु होला समय भयो भने, अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। लागौँ आजको विशेष भिडियोतर्फ। तोरिको इतिहास के छ भने तोरिको इतिहास प्राचीन कालदेखि सुरु भएको मानिन्छ। तोरी एक महत्त्वपूर्ण तेलहन बाली हो। यसको उपयोग तेल उत्पादनका लागि मात्र नभएर औषधि, मसला र पशुको आहारका लागि पनि गरिन्छ। तोरीको उत्पत्ति सम्बन्धी जानकारीहरू यस प्रकार छ। तोरीको उत्पत्ति कसरी भएको छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। तोरीको उत्पत्ति दक्षिणी युरोप, पश्चिमी एसिया र भारतमा भएको मानिन्छ। यो बाली करिब 3000 वर्षदेखि मानव सभ्यतामा प्रयोग हुँदै आएको छ। दक्षिण एसिया विशेष गरी भारत र नेपालमा तोरीको खेती प्राचीन कालदेखि प्रचलित छ। अब हामी लागौँ ऐतिहासिक तथ्यहरूतर्फ। प्राचीन ग्रन्थहरूमा उल्लेख। तोरी उल्लेख प्राचीन हिन्दू धर्म ग्रन्थ, आयुर्वेदिक पुस्तकहरू र बौद्ध ग्रन्थहरूमा पाइन्छ। यसको उपयोग औषधि गुण र धार्मिक कार्यहरूमा पनि गरिन्थ्यो। जस्तै तोरीको तेललाई खाना पकाउन र शरीर मालिस गर्न गुप्तकालमा निकै महत्त्वपूर्ण मानिन्थ्यो। प्राचीन ग्रिस र रोममा तोरीलाई औषधि र सौन्दर्यका सामग्रीमा प्रयोग गरिन्थ्यो। मध्यकालीन समयमा युरोपतिर तोरीको तेललाई चिसो स्थानमा खाद्य तेलको रूपमा प्रयोग गरिन्थ्यो। नेपालमा तोरीको इतिहास के छ भने नेपालमा तोरीको परम्परागत तेलहन बालीका रूपमा निकै पुरानो इतिहास बोकेको छ। पहाडी र तराई क्षेत्रमा किसानहरूले तोरीलाई मुख्यतया खाद्य तेल र पकाउनको लागि प्रयोग गर्ने परम्परा बसालेका छन्। तोरीका प्रजातिहरू एक नम्बरमा सरसों नेपालमा लोकप्रिय छ। अनि दुई नम्बरमा ब्रासिक रापा छिटो फल्ने प्रजातिमा पर्छ र तेस्रो नम्बरमा राई तोरी मसला उत्पादनका लागि प्रयोग गरिन्छ। तोरीको खेतीले हालसम्म पनि परम्परागत र आधुनिक कृषि प्रणालीको महत्त्वपूर्ण भाग ओगटेको छ। यसको उत्पादनमा जैविक खेतीले अझ प्रभावकारी योगदान दिन सक्छ। तोरीको अन्य प्रयोग। तोरीको तेल धार्मिक अनुरूप शरीरको मालिस र दीप प्रज्वलनमा प्रयोग गरिन्छ। औषधि गुणहरू जस्तै एन्टिब्याक्टेरियल र फङ्गलका लागि पनि यो उपयोगी मानिन्छ। लागि माटो र जमिनको तयारी। माटोको प्रकारहरू यस्तो हुनु पर्यो, जस्तै तोरी खेतीका लागि बलौटे, दोमट वा भुरे माटो उपयुक्त हुन्छ। माटोको पिएच स्तर 5.5 देखि 7.0 को बीचमा हुनुपर्दछ। जमिनको तयारी। माटो मसिनो बुरुरु हुने गरी डल्लाहरू फोर्ने। माटो सुक्खा र ओभानो हुनुपर्छ। पानीको निकास राम्रो हुनुपर्दछ र 18 देखि 25 डिग्री सेल्सियस तापक्रम तोरीका बिरुवामा का लागि राम्रो मानिन्छ भनेको छ। राम्रो बिउको छनौट र उपचार। एकमा तोरी 3 उच्च उत्पादन दिने भनेको छ। अनि त्यसपछि आएर उज्जवल छिटो फल्ने पुसा ज्वाला पहाडी र समथर दुवै ठाउँमा उपयुक्त। अर्को एक रोपनी खेतका लागि 300 देखि 400 ग्राम बिउ पर्याप्त हुन्छ भनेको छ है। सिँचाइ र जल व्यवस्थापन, पहिलो पटक बिउ उम्रिएको बेला, अनि त्यसपछि आएर दोस्रो पटक फुल खेल्ने बेला, अनि तेस्रो पटक भनेको दाना भर्ने समय। तोरीमा लाग्ने रोगहरू र नियन्त्रण विधि है। अलिअलि किरा जैविक, अल्ली किरा भन्दो रहेछ, अलिअलि होइन, अल्ली किरा जैविक कीटनाशक जस्तै निमको तेल छर्को त्यो तेलो फड्के भन्नेमा चाहिँ पहेँलो भन्ने होला, यो तेलो फड्के पहेँलो ट्याप राखेर नियन्त्रण गर्न सकिन्छ। यो चाहिँ किराको नामहरू भयो। अनि विभिन्न किराको लागि चाहिँ बिहानी शीतको समयमा कीटनाशक औषधिलाई लगाउनुपर्छ। यो किन हो बिहानीको समयमा कीटनाशक औषधि छर्नुपर्छ भने यो रोगहरू नियन्त्रण गर्नै सक्दैन क्या, नसक्ने भइसकेपछि चाहिँ हामीले बिहानीको समयमा गऱ्यो भने मात्र के त्यो जुन किराहरू मात्रै नाश हुन्छ, जस्तै मौरीहरू चाहिँ नाश हुन पाउँदैन। बिहानीको समयमा गरेन भने, दिउँसोको समयमा गऱ्यो भने विभिन्न किसिमका मौरी जातिका प्रजातिका हाम्रो चाहिँ अब ऊहरू यसलाई चाहिँ मित्र जीवहरू आइरहेको हुन्छ, त्यसको लागि चाहिँ क्षति हुन्छ भनेर यो चाहिँ हामीले बिहानीको समयमा औषधि छर्नुपर्छ भन्न खोजेको। अब त्यसपछि आयो बाली कटाई। बाली कटाई कतिखेर गर्ने त भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। बोटहरू पहेँलो हुन थालेपछि तोरी तयार भएको मानिन्छ। बिउ चोर्नबाट जोगाउन फलाइलाई हावा चल्ने दिन पर्दछ, ठाउँमा राख्नु पर्दछ हैन। कटानी पछि 3-4 दिन सुकाएर दाना थ्रेसर वा घोडाले कुल्चेर अथवा चाहिँ अब यसलाई चाहिँ कुटेर चाहिँ यसलाई चाहिँ हामीले निकाल्न सकिन्छ भनेको छ है। अब जाउँ यसको चाहिँ उत्पादन दर सम्बन्धी। उत्पादन दर उपयुक्त विधिबाट खेती गरेमा तोरीको उत्पादन दर 10 देखि 12 क्विन्टल प्रति हेक्टर हुन सक्छ भनेको छ है। तोरी खेती गर्नुका फाइदाहरू: कम लगानीमा राम्रो आम्दानी, माटोको उर्वरा शक्ति बढाउन मद्दत गर्ने, तेल उत्पादनमा सहयोग पुर्याउने। अहिलेसम्मको जुन च्याटजिपिटीसँगको सहकार्यमा मैले निर्माण गरेको यो तोरी उत्पादन सम्बन्धीको, तोरीको जातित्व सम्बन्धीको र विभिन्न किसिमका मैले सकेको नलेज अब यो च्याटजिपिटीले पनि नसमेटेका हाम्रो स्थानीय कुराहरूलाई पनि समेटेका कुराहरूलाई पनि समेटेर बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्ताको जस्तै एउटा लाइक अनि एउटा कमेन्ट गर्नुहोला। अहिलेसम्म यतिन्जेलसम्म चाहिँ ध्यान दिएर कृषिको भिडियो, त्यो माथि पनि तोरी उत्पादन र तेल उत्पादन सम्बन्धीको भिडियो हेरिदिनु भएकोमा तपाईँ तमाम मेरा दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म नेपाली कृषक उसमान वाईबा आजको भिडियोबाट छुटिन चाहन्छु। आगामी भिडियोमा पनि पक्कै फेरि पनि भेट्ने बाचाका साथ अहिलेको भिडियोबाट चाहिँ म छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।